ल हजुर, सबैजनालाई नमस्कार। कहाँबाट हेर्दै हुनुहुन्छ, को कसले हेर्दै हुनुहुन्छ साथीहरू? आज हामी चाउरे चिलिम युट्युब च्यानलमा भ्लग बनाउने सिलसिलामा चाहिँ हामी केराबारी गाउँपालिका वार्ड नम्बर 1 को बागदुले ओडार गुफा भनौँ न, बागदुले गुफाको चाहिँ मर्मत सम्भार एवं संरक्षण गर्ने सिलसिलामा हामी चलिरहेको योजना हेर्न जाँदैछौँ। पक्कै पनि हामीसँगै केही समय रहनुहोला भन्ने अपेक्षा गर्दछौँ। हाम्रो केराबारी गाउँपालिका वार्ड नम्बर 1 को सिँगै कार्यालय चाहिँ त्यो फुट ट्र्याक बनाएको विषयलाई अनुगमन गर्न हेर्न जाँदैछौँ। आजको भ्लग चाहिँ एक काम दुई पन्थ भने जस्तै उद्देश्य चाहिँ दुईटा, काम चाहिँ एउटा भन्छ कि के भन्छ, त्यस्तो लिएर हामी जाँदैछौँ। हेरेर प्रतिक्रिया दिनुहोला है त। ल साथीहरू, हिँडौँ केराबारी अभियान साथीहरूले तलबाट चलाउँदै हुनुहुन्छ। उहाँहरूलाई हामी एक दिन यहाँ बागदुले ओडारसम्म केराबारी 1 को यस ठाउँसम्म ल्याउने योजनाका साथ हामी हिँड्दैछौँ। अब साथीहरू, नाम सुन्दै हाँस उठ्छ चाउरी चिलिम युट्युबमा। तपाईँहरूलाई स्वागत गर्दै हामी हिँड्दैछौँ। आउनुहोस् सँगै केही छिन बागदुले ओडारको यात्रा गरौँ। हामी निरन्तर यात्रामा छौँ। बेलुकी पख छ। यो पारी देख्दै हुनुहुन्छ, यो पहरामा वडा कार्यालयको नजिकै रहेको छ यो गुफा चाहिँ, एकदम अनौठो गुफा। यसको चाहिँ संरक्षण, सम्वर्धन, प्रवर्धन र पर्यटकीय हिसाबले प्रचार प्रसार समेत गर्ने हाम्रो अभियान छ। होइन, यो ठाडै त जान सकिन्छ कि हो? मलाई त गाह्रो होला जस्तो छ त हौ। यो आम्मामा, हाम्रो अध्यक्षज्यू त अनि पुरै हातले भुइँमा नछोइ पो हिँड्नु हुँदो रहेछ त। ल ल ल हो, अन्तिममा त मलाई पो गाह्रो हुने भयो, युट्युबर पो नसक्ने भयो त जान त। ल साथीहरू, यस्तो रमाइलो ठाउँमा यात्रा गर्नुपर्नेछ। हिँडौँ केराबारीको यात्रा यतातिर आउँदा अझै राम्रो होला जस्तो छ। हेत्तेरिका, के पारी देखिएको यो बागदुले ओडारबाट देखिएको यो सुन्दर दृश्य चाहिँ हाम्रो सुन्दर सिंहदेवी केराबारी 2 नम्बर वार्ड हो। मोरङ जिल्ला भएर पनि यति राम्रा सुन्दर पहाडहरू हामीसँग उपलब्ध छन्। यो प्राकृतिक स्रोत साधनको समुचित यसको चाहिँ सदुपयोग गरेर हामी समृद्धिको सपनाहरू यहाँबाट देख्न सक्छौँ। यति राम्रा सुन्दर गाउँ बस्तीहरू हाम्रो केराबारी 1 र 2 मा देख्दैछौँ। अन्य केराबारीको अन्य क्षेत्रहरू पनि यस्तै राम्रा छन्, तर अहिले यहाँ व्याख्या र वर्णन गरिरहँदा चाहिँ हामी केराबारी 1बाट दुईतर्फ सिंह पाटी गाउँबाट दुईतर्फको सिन चाहिँ राम्रो देखिने भएकोले म देखाइरहेको छु। अहिले पक्कै पनि म हेलिकप्टरबाट या हवाईजहाजबाट चाहिँ एरियल भ्युज खिचिरहेको जस्तो सिन देखिन्छ। आमामामा, हेर्नुहोस् त साथीहरू, चाउरी चिलिम भ्लगले यो यस्तो राम्रो दृश्य देखेपछि नखिची सकेन पिक्चर। साथीहरू, हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। युट्युब च्यानल चाउरी चिलिमलाई सब्सक्राइब गरिदिनु होला। यो हाम्रो वडा कार्यालय पनि हो। यहाँ माथि चाहिँ थामडाँडा पर्छ। अब म यो देख्दै गर्नुहुन्छ, यो हाम्रो बागदुले ओडारबाट सिधै माथिको क्षेत्रमा हिँड्न लागिरहेको छु म पनि। ल हामी साथीहरू एकदमै हाम्रो बागदुले पर्यटकीय क्षेत्रको प्रवर्धन गर्न, संरक्षण गर्नको लागि केराबारी गाउँपालिका 1 नम्बर वार्ड कार्यालयको सक्रिय सहभागितामा यो अत्यन्तै रमणीय यस्तो ठाउँमा फुट ट्र्याकको निर्माण भइरहेको छ। आजको हाम्रो भ्लग चाहिँ यसै सेरोफेरोमा रहेको छ। कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला। यस्तो ऐतिहासिक ठाउँ छ यो, ऐतिहासिक यहाँ थुप्रै किंवदन्तीहरू छन्। र आहा, होइन अदाजी, यो प्राकृतिक कुर्सी पनि निर्माण भएको रहेछ होइन त,
यो बढ्दै जाने खाले कुर्सी हो,
बढ्दै जाने।
हामी जस्तै बढ्दै गएको कुर्सी।
ल एकदमै यो त प्राकृतिक कुर्सी पो रहेछ त। ल ओहो, ल साथीहरू, म यो चाउरी चिलिम युट्युब च्यानल मार्फत हाम्रो केराबारीका सान हाम्रो युवराज अज्ञानी सरलाई यो फुट ट्र्याक हिँडौँ केराबारीको अभियान यस क्षेत्रमा आएर सञ्चालन गरी पर्यटनको प्रवर्धन गरिदिनु हुनको लागि म यसै च्यानल मार्फत पनि अनुरोध गरेँ। यस्तो ठाउँ बनिसकेको छ हाम्रो वडा कार्यालयको योजनामा। हामी अब तपाईँहरूलाई साथीहरू यतापट्टि सिंहदेवी तर्फको यस्तो सिन भ्यू छ, म देखाउँदैछु। यो अत्यन्तै डरलाग्दो दारेभिर रहेको छ, मोरङ जिल्लाकै पूर्वको कर्णाली भन्दा पनि खतरा भिर यस्तो ठाउँ छ हजुर। यस्तो हाम्रो यो ठाउँबाट पश्चिमतर्फको दृश्य, चिउरी क्षेत्रको दृश्य खिच्न चाहिँ अब घाम त्यतातिर परेकोले मैले सकिनँ, एन्टीलाइट पर्छ। यस्तो स्वास्थ्यको लागि, राष्ट्रको लागि नसके पनि आफ्नै स्वास्थ्यको लागि हिँडौँ केराबारी अभियान म प्रचार गर्दैछु। म पनि त्यो अभियानमा सहभागी हुनेछु र आज हामी हिँडौँ केराबारी वार्ड नम्बर 1 को अभियान छ यहाँनिर बाघदुले संरक्षण क्षेत्रमा। म तपाईँ आउनु न कि भनेर मिलाउँछु, तपाईँ चाहिँ नआए हुन्थ्यो भनेर मिलिनु हुँदो रहेछ। ल ल, हाम्रो फुट ट्र्याकको चाहिँ 0 पोइन्टमा आइसकेका छौँ साथीहरू। अब हामी यहाँबाट हाम्रो बाघदुले ऐतिहासिक वडारसम्म फिर्ती सवारी चलाउनेछौँ हाम्रो। हामी निरन्तर हिँडिरहेका छौँ। अहिले नै अब टिकटकहरू भ्लगहरू बनिन थालिसक्यो यो फुट ट्र्याकमा। अझ यसको चाहिँ प्रचार प्रसार भएर आन्तरिक पर्यटनहरू बढेपछि त झन्। ल साथीहरू, अब पाटी गाउँमा तत्कालै सामुदायिक होमस्टेहरू पनि खुल्दैछन्। तपाईँहरूलाई आएर बस्न खान कुनै समस्या हुने छैन। यस्तो राम्रो ठाउँहरू छ हामीसँग, घुम्न आउनु होला। हिजो आजै आउनु भए पनि एकदम सिन यस्तो खुलेको छ नि, यो सौन्दर्यको व्याख्या गर्नै सकिएको छैन। यस्ता दामी ठाउँ नेपालमा छन्। अहिले सहरमा, सहरी क्षेत्रमा तपाईँहरू कार्यव्यस्तता विविध समस्याले गर्दाखेरि, विभिन्न किसिमका सेवा सुविधाले गर्दाखेरि तपाईँहरूको शरीरमा बोसो जम्ने, फ्यात्त भुँडी हुने, अनि कस्तो मेरो शरीर त मलाई नै बोर लागिरहेछ भने यस्तो गर्नुहुन्छ। त्यस्तो सबैको लागि चाहिँ यस्तो पसिना निस्किने गरी यस्ता नयाँ नयाँ गन्तव्यहरूमा घुमेर डुलेर आफ्नो बोसो घटाउनु होला, पसिना काट्नु होला, स्वस्थ रहनु होला। 10,000 जति खर्च बोकेर आउनुभयो भने यो ठाउँमा घुमिवरी दुई चारजना बसिवरी आफ्नो गन्तव्य घरमा पुग्नुहुन्छ। अनि त्यही स्वास्थ्य पनि राम्रो हुन्छ। त्यही स्वास्थ्य बिगारेर बीसौँ लाख उपचारमा सक्नुभन्दा मनोरञ्जन पनि हुने, घुमिने पनि, डुलिने पनि, या स्थानीय ठाउँहरूको चाहिँ आन्तरिक पर्यटन विकास हुने, सबैको समृद्धि आउने आदि इत्यादि हुने हुनाले हामीले यस्ता ठाउँहरू घुम्नुमा दोहोरो तेह्रो फाइदा छ। साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ? यस्ता राम्रा ठाउँहरूमा आउने, घुम्ने, डुल्ने बानीको विकास गरौँ। यहाँहरू पक्कै पनि प्रकृति प्रेमी, घुम्न रुचाउने नै हुनुहुन्छ होला जस्तो लाग्छ। यसरी टप क्षेत्रमा यस्तो यस्तो भ्वाङहरू पनि छ। अब यसको चाहिँ किंवदन्ती मलाई अहिले ठ्याक्कै थाहा भएको छैन, पक्कै पनि किंवदन्तीहरू छ होला। यो वडा कार्यालयको नजिकै रहेको क्षेत्र, सरसफाइ, यो चाहिँ हाम्रो वडा कार्यालय हो। यहाँ चाहिँ सबै खालको सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। र अघि जस्ट यहाँभन्दा तल देखाएको ठाउँ चाहिँ तपाईँको बाघदुले वडार हो। त्यसमा आउने सेवाग्राहीहरूलाई अझै सहज होस् भनेर यो चाहिँ विभिन्न संरक्षणको अभियान पाटीगाउँ वडा कार्यालयले चलाइरहेको छ। यहाँ हाम्रा काम गर्ने श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू देश निर्माणको महान अभियानमा लागिराख्नु भएको छ।
उहाँहरूले गर्दा नै देश बन्ने हो। उहाँहरूको श्रमलाई सम्मान गर्दै आगामी दिनहरूमा सबै श्रमिकहरूको भविष्य राम्रो होस्, सुनिश्चित होस् भन्न चाहेँ। म एउटा भ्लगरको तर्फबाट नाम लिन पनि अप्ठ्यारो छ हौ, त्यति चलेको छैन, सब्सक्राइब त्यति भइरहेको छैन। ल हेर्नु त साथीहरू, कति सुन्दर दृश्य छ पाटी गाउँतर्फ पनि। आहा, यतापट्टिको दृश्य अलिकति एन्टी लाइट पर्छ, नत्र भने यो ओख्रे भेडेटारबाट आउने राँके रवि राजारानी डाँडा बजार सडक हो यो, नाम्जे हुँदै आउने। त्यो चाहिँ अहिले एन्टी लाइट परेर त्यति राम्रो देखिएको छैन साथीहरू। यो माथि भनेको सुन्दर जैतुन पार्कको डाँडा हो, भन्दा मुनि राँगे टोल हुँदै लामे चौरी हुँदै हुँदै यो चाहिँ पाटी गाउँको चाहिँ मुख्य केन्द्र ठाउँ हो। यो चाहिँ वडा कार्यालय रहेको स्थान हो भने पारी देख्नुभएको छ राजरानी छेउ भन्दा यता वल्लो डाँडा यो भनेको कोर्ना भन्ज्याङ हो। त्यससँगै जोडिएर यता आउने भनेको सामितिन गाउँ हो। साथीहरू तपाईँहरूलाई मैले सामितिन देखाएँ, कतिपय साथीहरू सामितिनको साथीहरू पनि हेर्दै हुनुहुन्छ होला। अनि भने अलिक पर गएपछि यो भन्ज्याङ चाहिँ मोरङ जिल्लाको एकमात्र चियाबारी रहेको ठाउँ हो। यो जुन यो भन्ज्याङ छ नि ठ्याक्कै यहाँ चाहिँ यहाँबाट यतापट्टि आएपछि यो चाहिँ 2 नम्बर वडा कार्यालय सिंहदेवी हो। भनेपछि सोमबारे भन्ज्याङ। एकदमै क्यामेरा हल्लिरहेको छ, भिडियो अलिक हल्लिएको होला साथीहरू। यो गाउँ हेरिराख्नु भएको छ होला पक्कै पनि। ल म यहाँबाट फेरि कुना यतै फर्काउन चाहन्छु। अहिले त मजदुर साथीहरूलाई पनि सुविधा कस्तो आएको छ, यस्तो मिठो गीत बजाएर काम गर्दै हुनुहुन्छ। ल है साथीहरू एकदम आए भनिदिनु त सबैजनाले। ल कस्तो लागिरहेछ यहाँ काम गरेर तपाईँहरूलाई? ल तपाईँहरूलाई कुनै समस्या छ भने वडा कार्यालयमा आएर भन्नुहोला है। अब साह्रै ठुलो समस्या समाधान गर्न नसके पनि सानोतिनो समस्याको समाधान गर्न सकिन्छ। ल यसरी टप बागदुले वडाको टप क्षेत्रमा काम गरिराख्नु भएको छ। हस् त अब अर्कोचोटि फेरि अर्को संस्करण लिएर म आउने नै छु। ल साथीहरू फेरि अब हामी वडा कार्यालयतर्फ फर्किँदै आउँदैछौँ। हाम्रो यात्रालाई निरन्तर रूपमा अगाडि बढाउँदै हामी फर्केको अवस्था छ साथीहरू। पहाडमा सुन फलिरहेको छ, यो अम्लिसो, यस्तो दामी अम्लिसो छ बगानहरू लिएर तपाईँको पैसा हो नि त हौ, पैसा पैसा साट्नुहुन्छ कि पैसा। अहिले पहाडको मान्छेलाई छुन चलाउन सकिन्छ भने होला साथीहरू। तराईमा कस्तो महँगो घर घडेरीहरू जग्गाहरूको मूल्य छ भने जस्तै अहिले पहाडमा पनि है तेरिका यस्तो यो कुचोले त नि यति भाउ पाएको छ नि अहिले त। आम्मामामा, यहाँको मान्छेहरू त कालो झोलामा होइन पैसा भरिभरि बोकेर धरानतिर घडेरी हान्न हिँड्छन् नि। यस्तो सुनै सुन फल्ने ठाउँ यहाँ पहाड। पहाड नछोड्नु होला है साथीहरू, जसको छैन लिनु होला पहाडतिर अलिअलि जग्गा, र जसको छ नि नबेच्नु होला भनी भन्न चाहेँ, राख्नुपर्छ। तर फेरि कसैले न कसैले नबेच्ने हो भने त फेरि कसले किन्न पाउने होइन। अलिअलि आफूलाई राखेर बेच्नु न, आफूलाई आफ्नो पुस्ताहरूलाई पनि राखेर अनि बेच्नु होला। हामी निरन्तर हिँडौँ पाटी गाउँ कार्यक्रम जस्तै छ आजको भ्लगमा।